प्रकृतिको प्रश्न सोध्नुभयो हो, निर्वाचन हुन्छ कि हुँदैन भन्ने संशय रहेन। निर्वाचन 100% र सुचारू स्वतन्त्र भयरहित तरिकाबाट निर्वाचन सम्पन्न हुने कुरामा सबै विश्वस्त छन्। त्यसैले पोलिटिकल पार्टी सबै साना, नयाँ, पुराना सबै पार्टीहरू र स्वतन्त्र उम्मेदवारले पनि निर्धक्क रूपबाट निर्वाचनमा भाग लिइसकेको अवस्था।
हजुर
निर्वाचन आयोगले निर्वाचनलाई सम्पूर्ण गरेर पनि आफ्नो गतिविधि काम कारबाहीलाई चुस्त दुरुस्त रूपबाट सम्पन्न गरिसकेको अवस्था र एउटा चाहिँ मत पत्र छाप्न चाहिँ अहिले समय पनि छ, त्यो अगाडि बढिरहेको छ भने तेस्रो रूपमा सरकारको तर्फबाट शान्ति सुरक्षा अमन चयन काम गर्नको लागि जे जे गर्न पर्ने प्रहरीको तैनाती र नयाँ निर्वाचनको लागि म्यादी प्रहरीको नियुक्ति र संयुक्त सुरक्षा निकायको एउटा कोअर्डिनेटेड जुन गतिविधि छ त्यसले निर्वाचन नहुने कुरामा त कुनै हुने कुरामा त कुनै संशय रहेन। जहाँ तक आजको दिनमा तपाईँले यो नयाँ अहिलेको इलेक्सन भनेको यसका दुईटा तिनवटा पाटा छन्।
हजुर
पहिलो पाटा त के भने यो निर्वाचनको मुटु भनेको पुरानो धर्रा, पुरानो पक्ष भर्सेस नयाँ पुस्ता। पुरानो पुस्ता त्यही पुरानै तरिकाबाट शासन पद्धति, राजनीतिक गतिविधिलाई र राज्य कब्जा गर्ने या निर्वाचनबाट पार्टीलाई कब्जा गरेर आफ्नै धर्राबाट चलाउने पुरानो शैली, पुरानो पार्टी भर्सेस अब सुशासन, भ्रष्टाचारको अन्त र चाहिँ न्याय र कानुनको स्थापना गरेर समृद्ध नेपालको चाहिँ परिकल्पना गरेर यसलाई परिवर्तनको रूपबाट अगाडि बढाउनुपर्छ भन्ने नयाँ पुस्ताबिचको एकदम ठुलो द्वन्द्व पनि भन्न सकिन्छ। एउटा चाहिँ किसिमको वाद प्रतिवाद पनि हो, नयाँ भर्सेस पुरानो। जहाँ तक रह्यो अब सोसियल मिडियामा विभिन्न कुराहरूमा उत्तेजक कुराहरू लेखिने, कसैलाई चाहिँ मान मर्दान हुने हिसाबका शब्दहरू प्रयोग गर्ने, त्यसले गर्दा के हुन खोजेको भन्दाखेरि एउटा अबको परिस्थिति, निर्वाचन पद्धति, निर्वाचन स्वरूप नै परिवर्तन भयो। आजभन्दा 2, 4, 10 वर्ष अगाडिसम्म मान्छेहरू सडकमा पर्चा बाँड्ने, माइकिङ गर्ने, ठुल्ठुलो आमसभा गरेर नेताहरूलाई बोल्न लाउने, ठाउँ ठाउँ जाने र घर दैलोमा अब एभ्रिडे समूह समूह बनाएर हिँड्ने जुन परिपाटी थियो, आज सोसियल मिडिया र चाहिँ यो संसारको माध्यमले जसले एउटा चाहिँ यो प्रचार प्रसार र चाहिँ उम्मेदवारले मतदातालाई पुग्ने तौर तरिका पनि फरक भयो।
ओहो,
आज सोसियल मिडिया छ, रेडियो छ, टिभी छ र चाहिँ मोबाइलहरू छन् र त्यो इन्टरनेटको कारणले गर्दाखेरि अब मतदाताहरू के अरे चाहिँ उम्मेदवार या उम्मेदवारको पार्टीले के बोलिरहेको छ, उसको लक्ष्य के छ भन्ने कुरा सिधै घरमा जानुपर्ने अवस्था आएन। तर अहिले चाहिँ हामी के कुरा देख्छौँ भने जे कुरा बोलिन्छ त्यो तुरन्तै नै चाहिँ मोबाइलमा देखिने हुनाले कहीँ गाली गलोज बढी बढ्यो, कहीँ अमर्यादित भयो भन्ने चाहिँ हो। केही शब्दहरू नभएका पनि होइनन्, भाषा एकदम मर्यादित छैन।
यसको सकारात्मक पाटो बढी देखिराख्नु भएको छ कि अथवा यसको नकारात्मक पाटो पनि उत्तिकै देखिराख्नु भएको छ तपाईँले?
अहिले मैले नकारात्मक भन्दा सकारात्मक बढी देखेको, किनभने के कारणले होइन, हिजो पनि त हामीले आमसभा बोल्दाखेरि मान्छेले कस्तो गाली गलौज गर्थे, कस्तो तुच्छ भाषा प्रयोग गर्थ्यो, तर त्यो बोल्दाखेरि त्यही ठाउँमा सीमित भएको हुनाले मान्छे त्यति ध्यान दिन्थेन। एक ठाउँमा बोलेको कुरा अर्को ठाउँमा पुग्न समय लाग्ने हुनाले थिएन।
अह
त्यही किसिमको भाषा, त्यही किसिमको तौर तरिका त अहिले सोसियल मिडियामा पनि गरेका छन्, तर त्यो तुरन्तै चारैतिर पुग्ने भयो र चाहिँ यो चाहिँ प्रहरी प्रशासनको पनि चाहिँ दृष्टिमा तुरन्त देखिने भयो हुनाले ती कुराले चाहिँ केही नराम्रा गाली गलौज, एकदमै अपमानजनक कुरा र कसैको व्यक्तित्वमै असर पार्ने पनि गरेका छन्। त्यसलाई कारवाही गर्ने ब्युरोले पनि आफ्नो हिसाबले काम गरिरहेको छ, तर त्यति रूपमा त्यसलाई प्रतिवाद पनि त गरेको छ नि, गलत गरेको भएन, राम्रो बोल है, संयमित भनेर त्यही सोसियल मिडियाले त खण्डन गरेको छ नि। त्यसैले यो सोसियल मिडियामा गाली गलौज केही नराम्रा पक्ष भयो भने राम्रा पक्ष नै बढी छन्। यसले निर्वाचनलाई स्वतन्त्र बनाउनको लागि, मतदातालाई सूचित हुनको लागि कस्तो व्यक्तिलाई उम्मेदवार, कुन पार्टी राम्रो छ, के योजना लिएका छन् भने तत्काल बुझ्न सक्ने हुनाले यसलाई चाहिँ यो सोसियल मिडियामा भएको प्रचार प्रसारलाई हामी पोजिटिभ लिनुपर्छ। त्यसका नकारात्मक पक्षलाई चाहिँ अब सरकार, प्रशासन र प्रहरीहरूले चाहिँ विभिन्न कारवाही पनि गरेका छन्। इलेक्सन निर्वाचन आयोगले स्पष्ट पनि लिइरहेका छन्। सबै ठाउँमा त्यो नियम आचार संहितालाई कार्यान्वयन गर्ने, सोसियल मिडियामा भएका गलत कामलाई रोक्ने काम त प्रहरीले आफ्नो हिसाबले काम गरेको हुनाले हो अझै संयमित हुन सक्यो, गाली गलौज नगरोस्, एक सम्मानपूर्ण तरिकाले आफ्ना धारणा राख्नु राम्रो कुरा हो, तर सबै ठाउँमा भनेको जस्तो त कहाँ हुन्छ र।